इलामको इलाम नगरपालिकाका उज्जवल चापागाई राहदानी बनाउन आज राहदानी विभाग पुग्नुभयो। वैदेशिक रोजगारीका लागि उहाँलाई तिहार अगाडि नै राहदानी बनाउनु पर्ने थियो। त्यसैले इलामबाट हतार हतार काठमाडौँ आउनुभएका उज्जवलको काम भने भएन। विभागको ढोकैमा भेट्नुभएका उहाँ अन्यलमा हुनुहुन्थ्यो।
यहाँ आएर मैले केही नै गर्न पाइनँ आज त। आउँदाखेरि अब 26 गतेसम्मको टोकन दिइसकेको भन्ने कुरा भयो, अनि त्यस पछाडि 26 गते आउनु भनेर उसले पठाएपछि अनि यहाँ बाहिर कुरेर बसिराखेको।
रौतहट चन्द्रनिघापुरका सरिता मानन्धर छोरीको राहदानी बनाउन काठमाडौँ आएको 3 दिन भयो। हिजो बिहान 2 बजेदेखि नै राहदानी विभाग अगाडि लाइन बसेपछि बिहान 9 बजे मात्र टोकनको पालो आयो। आज बिहानै फेरि 4 बजे उहाँ विभाग पुग्नु भएको थियो।
यहाँनिर त 4-5 हजार मान्छे थियो हिजो त, म आउँदाखेरि त 2 बजे आउँदाखेरि पनि एक दिनमा बन्छ भनेर आएको, होटलमा बस्नु पर्यो, खानु पर्यो, खर्च भयो।
2 बजे राहदानी बनाउने संख्या बढेपछि 2 हप्तादेखि विभागले टोकन प्रणाली लागू गरेको छ। जस अनुसार कार्तिक 26 गतेसम्मका लागि विभागले टोकन वितरण गरिसकेको छ। डिभी भर्ने, रोजगारीका लागि इजरायल जाने र ब्रिटिस आर्मीमा जाने लगायतको प्रयोजनका लागि अहिले राहदानी बनाउनेहरू बढेका छन्। फारम भर्न अनलाइनबाट सकिने भए पनि त्यसपछिको प्रक्रिया झन्झटिलो रहेको सेवाग्राहीको गुनासो छ। सिन्धुपाल्चोकका सौरभ भट्टराई।
अनलाइन फर्म भनेपछि त त्यसलाई व्यवस्थापन गर्न सक्नु पर्थ्यो नि त। यो दिन अपोइन्टमेन्ट दिने भनेर त्यो अनलाइन फर्मले भित्र कुनै फिचर राखिदिनु पर्थ्यो। म्यानेजमेन्ट एकदमै नराम्रो नै छ।
विभागले सामान्य अवस्थामा दैनिक 700 देखि 800 सेवाग्राहीलाई सेवा दिने गरेको थियो। हिजो भने विभागले त्यसको दोब्बर अर्थात् 1400लाई सेवा दिएको छ। भिड बढेको भए पनि सकेसम्म सहज हुने गरी काम गरेको विभागको दावी छ। विभागका निर्देशक सागर फुयाल।
तिनी म्यान पावरमा त्यही स्रोत साधनमा हामीले दिइरहेका छौँ। जता म्यान पावर बढी आवश्यक पर्छ त्यतै त्यसरी नै खटाइरहेका छौँ। पासपोर्टको म्याद सकेर जरिवाना हुँदैन। केही एक महिना कुर्दाखेरि 2 महिना कुर्दा यी पासपोर्टै हात पर्छ। यो हामीले भनिरहेका छौँ। हरेक जिल्ला प्रशासन कार्यालयलाई यो जानकारी छ। आइसकेपछि हामीले सेवा दिन्न भन्न सक्दैनौँ, सेवा रोक्न मिल्दैन।
जिल्ला प्रशासन कार्यालयबाट राहदानी बनाउँदा बढी समय लाग्ने भएपछि छिटो हुने आशले सर्वसाधारण विभागसम्म आउने गरेका छन्। सरकारले मंसिरदेखि विद्युतीय राहदानी लागू गर्ने बताइरहेको भए पनि हालसम्म पनि एमआरपी राहदानी बनाउनेको संख्या उस्तै छ। सीता शर्मा, CIN, Kathmandu.